दर्शकबिन नमस्कार। यति बेला हामीले विशेष रिपोर्टिङ गरिरहेका छौँ अथवा बहिनीले आफ्नो दाइलाई यसरी जीवन सहारा दिइरहनु भएको छ। साँच्चीकै भन्नुपर्दा यो अत्यन्तै दर्दनाक पीडा, अत्यन्तै दर्दनाक घाउ बोकेर आफ्नो झिनो जिउने आशा राखेर रोबर बहादुर दाँगी आफ्नो जीवन सहाराको लागि आफ्नो बहिनीको सहाराबाट जीवन निर्वाह गरिरहनु भएको छ। दर्शकबिन, यो साँच्चीकै दुश्मनलाई पनि यस्तो खालको घाउ, यस्तो खालको पीडा, यस्तो खालको दुःख नहोस् भन्ने कामना गरिन्छ। तर आज आफैलाई यस्तो खालको दर्दनाक पीडाले, प्यारालाइसले ग्रसित भएर आज यो मृत्युसँग लडिरहेका रोबर बहादुरको जीवन कहानी यहाँहरू माझमा हामीले प्रस्तुत गर्ने। आज बहिनीकोमा आफ्नो झिनो जिउने आश बोकेर उपचार गरिरहनु भएको छ। दर्शकबिन, आज न त उहाँको साथमा श्रीमती, न त उहाँको साथमा छोराहरू, 19 वर्षीय छोरा र 16 वर्षीय छोराले पनि आफ्नो दर्दनाक घाउलाई किन सम्झेनन् त? के साँच्चीकै जन्म दिने बुवा, यो संसार देखाउने बुवा, यो संसारलाई सुन्दर संसार घोराही उपमहानगरपालिका वार्ड नम्बर 9 कर्मटो 9 वर्ष 44 का रोबर बहादुर दाँगी हाल उहाँका दुई छोराहरू हुनुहुन्छ र श्रीमती पनि हुनुहुन्छ। तर श्रीमान यस्तो अवस्था भइसकेपछि श्रीमती र छोराहरू बेपत्ता जस्तै, बेखबर जस्तै भएका छन्। दर्शकबिन, संसार देखाउने बुवाको यो दर्दनाक पीडामा आज छोराहरू किन गुमनाम छन् त? के दाइ नमस्ते।
नमस्कार सर।
दाइ, कहिलेदेखि यस्तो भयो त?
यो मेरो 3.5 वर्ष हुन आँट्यो सर।
3.5 वर्ष यो घाउ, यो पीडा, यो दुःख सहेर बस्नु भएको छ।
हजुर, 3.5 वर्ष भयो यो घाउ बोकेको। अनि ब्रेन स्ट्रोक भएको थियो, अनि यति पनि भएको। अनि एकपटक यो एक महिना थेरापी गरेर यति पनि भएको। अनि डक्टरले भन्नुभएको कि थेरापी गरेर चल्छ, हात चले सबै चल्छ भन्नुभएको। अनि थेरापी गर्ने अवस्था नभएर चाहिँ अहिले त्यत्तिकै भएको।
19 वर्षे छोरा, 16 वर्षे छोरा आज बेखबर हुनुहुन्छ भन्नुभयो, कसरी?
हजुर, बेखबर हो। म इन्डियातिर बस्थेँ, इन्डियातिर लगेर गएको थिएँ होइन। अनि अब जेठ चाहिँ छोरो त पछि गएको हो, कान छोरो चाहिँ साथमा थियो। अनि पछि के भयो के भयो, अनि सम्बन्ध व्यवस्था भयो। अनि व्यवस्था भएपछि म पनि अब त्यस्तै अब बिमारी भएर घर आएर बसेँ। अनि पटक्कै कहिले कसो फोन सोन गर्छ जेठ चाहिँ छोरोले, कान छोरोले चाहिँ गर्दैन मलाई।
फोन सोन चाहिँ गरिराख्नु भएको छ। के छ आर्थिक सहायता कसरी जुटाउनु भएको छ? यो उपचार त एकदमै महँगो उपचार छ होइन, त्यही माथि एउटा खुट्टा हात चल्दैन होइन, बहिनी जवाईको कतिको सहयोग पाउनु भएको छ या अरूको?
मैले त सर यो बहिनी ज्वाइँ भनेको मैले यो भगवान् सर माने पाएको मैले। खास गरेर मैले धेरै धेरै धन्यवाद छ मेरो बहिनी हो, मेरो आमा भन्दा नि, मेरो बुवा भन्दा नि जो गरी मेरो बहिनीले गरेको, मेरो बहिनी र त्यत्तिकै नै मेरो ज्वाइँ रामु खड्कालाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले दिएकै यो नयाँ जीवन हो भनौँ न। यस्तो भएको 1.5 वर्षको उसमा। अनि जति पीडा मैले भोगेँ सायद यो दुनियाँमा सायद अरू कसैले भोगेको होला।
देश विदेशमा रहनुहुने सहयोगी दाताहरूसँग आफ्नो जीवनलाई चाहिँ पुनः नर्मल जिन्दगीमा फर्काउनको लागि होइन के अनुरोध गर्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने देश विदेशमा हुने सम्पूर्ण मेरो नेपाली दाजुभाइहरूलाई मैले दिल्लीमा बस्दा मैले थुप्रै नेपालीहरूलाई पनि गरेको, मैले नगरेको होइन। कोही बिमारी हुँदा या नोकरी नहुँदा नोकरी लगाइदिएँ, पैसा नहुँदा पैसा पनि दिएको मैले, खाना हुँदा खाना पनि खुवाएको है। अनि आज मलाई नि यस्तै भयो। अनि मैले हजुरहरूको अलि साथ सहयोग पाएपछि म पनि अहिले राम्रै ठिक भएपछि मैले भोलिको दिनमा अरूलाई पनि सहयोग गर्न चाहन्छु। त्यो मेरो धारणा हो।
आज आफूले यति ठुलो पीडा, यति ठुलो चोट सहेर पनि अरूलाई सहयोग गर्ने जुन तपाईँले भन्नुभयो होइन, व्यक्त गर्नुभयो तपाईँको भावना, तपाईँ साँच्चीकै महान हो।
दिनुभएको हो, किनभने 305 हाई ब्लड प्रेसर हुँदा नि म अहिले जीवितै छु भनौँ न।